नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडा कार्यालयहरूले महानगरवासीहरूलाई पुर्याइरहेका सेवा, विकास निर्माण लगायतका सामग्रीहरू यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिहरू यहाँहरू सामु राख्नेछौँ।
ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डप पुनर्निर्माणका क्रममा मुख्य दलिन धलीको पूजा सम्पन्न भएको छ। शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रदेशसभाका सदस्य एवं पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्य र 20 वडाका वडा अध्यक्ष राजेन्द्र मानन्धरले संयुक्त रूपमा धलीको पूजा गर्नुभएको हो। धलीलाई काष्ठमण्डप संरचनाको एक महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ। यो काष्ठमण्डपको धुरीमा रहेको हुन्छ। श्रीखण्ड तरुमूल महाविहारका गुज्रू यज्ञमानपति वज्राचार्यको नेतृत्वमा वज्रयानी परम्परा अनुसार यो पूजा सम्पन्न गरिएको हो। महानगरले आफ्नै खर्चमा काष्ठमण्डप पुनर्निर्माण गरिरहेको छ भने हालसम्म काष्ठमण्डप पुनर्निर्माणको काम 70% सम्पन्न भइसकेको छ। विक्रम सम्वत 2075 वैशाखबाट पुनर्निर्माणको काम सुरु भएको हो। काष्ठमण्डप पुनर्निर्माणका लागि महानगरपालिकाले पहिलो चरणमा 50 लाख र दोस्रो र तेस्रो चरणमा 5-5 करोड दिएको छ। प्राचीन महत्त्वको स्मारक काष्ठमण्डप 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा रहेको 250 वर्ष पुरानो ढुङ्गेधाराको पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्माण गरिएको ढुङ्गेधाराको शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगर प्रमुख शाक्यले महानगरभित्रका सम्पदाहरूको पुनर्निर्माण कार्य धेरै अगाडि बढिसकेको बताउनुभयो। सम्पदा पुनर्निर्माणका क्रममा विवाद भएका कारण कतिपय संरचनाहरूको पुनर्निर्माणको काम भने समयमै सम्पन्न हुन नसकेको उहाँको भनाइरहेको थियो।
काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न सम्पदाहरू पुनर्निर्माणमा हामी धेरै अगाडि बढिसकेका छौँ। कहीँ कहीँ बुद्धिस्ट संस्थानको असहयोग, कहीँ पुरातत्वको असहयोगले त्यो निर्माणमा अलिअलि बाधा भएका छन्। कहीँ कहीँ मुद्दा भएर कहीँ अख्तियारले अवरोध गरेर केही केही अवरोध भएका छन्। त्यस्ता ठाउँ बाहेक जहाँ विवाद रहित ढङ्गले स्थानीय व्यक्तिहरू अग्रसर भएका छन्, स्थानीय व्यक्तिहरूको र गुठियारहरूको सहभागितामा हामीले त्यो पुनर्निर्माण कार्यक्रमलाई धेरै अगाडि बढिसकेका छौँ। आजै मात्र भने काष्ठमण्डपमा पूजा छ। हिजो हामी आउनुभन्दा पहिला रानी पोखरी जीर्ण थियो, काष्ठमण्डप जीर्ण थियो, सबै सम्पदाहरू भत्किएका थिए। अहिले हामीले धेरै बनाइसकेका छौँ, केही केही अझ पनि बनाउन बाँकी। जहाँ विवाद भयो त्यहाँ बनाउन सकेका छैनौँ, जहाँ विवाद भएन त्यहाँ अगाडि बढिसक्यो। काष्ठमण्डप पनि विवाद नभएको भए, सायद विवाद नगरेको भए अहिलेसम्ममा सम्पन्न भइसकेको थियो, उद्घाटन भइसकेको थियो हुन्थ्यो।
कार्यक्रममा बागमती प्रदेशसभाका सदस्य बसन्त मानन्धरले ऐतिहासिक व्यक्तित्व भोटु पाँडेले स्थापना गर्नुभएको ढुङ्गेधाराको पुनर्निर्माण गरी त्यसलाई पूर्णता दिने काम भएको बताउनु भएको छ। सम्पदा पुनर्निर्माण लगायत विभिन्न कामहरूमा काठमाडौँ महानगरपालिका, प्रदेश सरकार र वडा कार्यालय सहकार्य गर्दै अन्य कामहरूलाई पनि पूर्णता दिँदै जाने उहाँले बताउनुभयो।
एउटा ऐतिहासिक योद्धाका रूपमा स्थापित भएको यो जुन कपरदार भोटु पाँडेले स्थापना गर्नुभएको यो ढुङ्गेधारालाई हामीले आज पूर्णता दिएका छौँ र उहाँले नै ऊ बेला स्थापित गरेका विभिन्न ऐतिहासिक संरचनाहरू छन्। आज यो जुन कार्यक्रम हामी अगाडि बढाइराखेका छौँ, यस सँगसँगै बाँकी कामहरू पनि अब भोलिका दिनहरूमा काठमाडौँ महानगरपालिका वडा कार्यालय, काठमाडौँ महानगरपालिका र प्रदेश सरकार सबै संयुक्त रूपमा मिलेर हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र ती कामहरूलाई हामीले पूर्णता दिँदै अगाडि बढ्ने म सङ्कल्प गर्न चाहन्छु।
250 वर्ष अघि निर्माण गरिएको ऐतिहासिक ढुङ्गेधाराको पुनर्निर्माण कार्य 25 दिनमा सम्पन्न गरिएको वडा नम्बर 16 का वडा सदस्य जीवन मानन्धरले जानकारी दिनुभयो।
यो जुन अहिले हाम्रो प्रदेश सभा सांसद बसन्त मानज्यूको पहलमा, उहाँको विशेष पहलमा यो बजेट चाहिँ यो यहाँ उपलब्ध गराएर चाहिँ यो लगभग 25 दिनभित्रमा चाहिँ तयार गरेको यो ढुङ्गेधारा।
सोह्रखुट्टेमा अवस्थित सो ऐतिहासिक ढुङ्गेधारा पुनर्निर्माणका लागि संघीय सशर्त बजेट अन्तर्गत 17,26,750 र ढुङ्गेधारा पुनर्निर्माण उपभोक्ता समितिको तर्फबाट 82,226 रुपैयाँ प्राप्त भएको थियो। ढुङ्गेधाराको पुनर्निर्माण कार्य गत जेठ 22 गतेबाट सुरुवात गरिएको हो भने असार 25 गते सम्पन्न भएको थियो। काठमाडौँ महानगरपालिका राजस्व विभागको सूचना।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभाव तथा नेपाल सरकारबाट घोषणा भएको बन्दाबन्दीका कारणले महानगरवासीहरूमा पर्न गएको असामान्य अवस्थालाई मध्यनजर गरी काठमाडौँ महानगरपालिकाको नगरसभाको सातौं अधिवेशनले आर्थिक वर्ष 2077-78 मा महानगरवासीहरूले तिर्नु बुझाउनु पर्ने करमा छुट गरिएको बेहोरा जानकारी गरिन्छ।
आर्थिक वर्ष 2077-78 को पौष मसान्तसम्म सम्पत्ति करमा 10%, होटल वा रिसोर्टको नाउँमा दर्ता भई सञ्चालनमा रहेका करदातालाई सम्पत्ति करमा पौष मसान्तसम्म 85% र माघदेखि असार मसान्तसम्म 75% छुट हुने व्यवस्था गरिएको छ।
आर्थिक वर्ष 2072-73 लाई व्यवसाय करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको व्यवसाय कर बक्यौदा र जरिवानामा 100% छुट हुनेछ। आर्थिक वर्ष 2077-78 मा लाग्ने व्यवसाय करमा आर्थिक ऐन 2077 को ङ खण्डमा उल्लेखित होटेल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसाय करमा 50% छुट हुनेछ। अन्य व्यवसायहरूको व्यवसाय करमा 20% छुट हुनेछ।
आर्थिक वर्ष 2072-73 लाई बहाल करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको बहाल कर बक्यौता र जरिवानामा 100% छुट हुने। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको अवधिमा घरधनीले कम्तीमा एक महिनाको बहाल छुट दिएको सो घोषणा गरेमा आर्थिक वर्ष 2077-78 मा लाग्ने बहाल करमा 10% छुट हुनेछ।
नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको कारण आर्थिक वर्ष 2076-77 को सम्पूर्ण कर बक्यौदामा जरिवाना नलिने।
थप जानकारीका लागि काठमाडौँ महानगरपालिका राजस्व विभागको फोन नम्बर 014267390मा सम्पर्क गर्नुहुन अनुरोध छ।
काठमाडौँ महानगरपालिका राजस्व विभाग।
आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याल र प्रशासन विभागका प्रमुख नमराज ढकालले महानगरपालिकाका विभिन्न विभाग र महाशाखाका कर्मचारीसँग विभिन्न विषयमा छलफल गर्नुभएको छ। 2072 सालको भूकम्पले महानगरपालिकाको केन्द्रीय कार्यालय क्षतिग्रस्त भए पश्चात मातहतका कार्यालयहरूले विभिन्न स्थानबाट सेवा प्रवाह गरिरहेका छन्, जसले सेवा प्रवाहमा समस्या उत्पन्न भइरहेको गुनासा आइरहेका बेला जिल्ला समन्वय समिति काठमाडौँको भवनमा रहेका विभाग महाशाखाका कर्मचारीहरूसँग प्रमुख प्रशासकीय अधिकृत अर्यालले छलफल गर्नुभएको हो। कर्मचारीका विभिन्न समस्याबारे आफू जानकार भएको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले ती समस्या छिटै समाधान हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो।
तपाईँहरूको प्रब्लमको कुराहरू मलाई करिब करिब थाहा थियो, धेरै छ। अब बस्ने ठाउँ इन्भाइरोमेन्ट राम्रो छैन, त्यसपछि फाइल हराउने प्रब्लम छ, काम गर्दाखेरि जस पाइँदैन होइन, यी आदि कुराहरू चाहिँ छन्। अरू चाहिँ एडजस्टमेन्टका कुराहरू अहिले ढकालजीले भने जस्तै 3-4 खालको होइन, समायोजन भएर आएको नेपाल सरकारको, यहीँ महानगरको, फेरि त्यसमा पनि अस्थायी, अनि फेरि अर्को समूह जनप्रतिनिधि। अब यो सँगै सँगै बसेर हामीले रिजल्ट खोज्नुपर्ने अवस्था छ। अनि यी आदि प्रब्लमहरू छन्। वास्तवमा यो प्रब्लम भएकै ठाउँमा काम गर्दा आनन्द हुन्छ क्या हुन चाहिँ, होइन। सधैँभरि प्रब्लमै प्रब्लम छ भनेर चाहिँ तपाईँले गऱ्यो भनेदेखि अब फ्रस्ट्रेसन हुन्छ होइन। त्यो फ्रस्ट्रेसनको पाटोलाई चाहिँ हामीले कहिले पनि लिनु हुँदैन।
एउटा त अफिसियल काममा फ्रस्ट्रेसन हुने नै होइन, होइन, किनभने त्यसले विकृतिहरू ल्याउँछ। एउटा कुरा यसलाई इन्भाइरोमेन्टलाई आफैले तपाईँको चाहिँ पोजिटिभ पार्नुपर्छ क्या, होइन। त्यो कुरामा चाहिँ तपाईँहरूले लाग्नुहुन्छ भन्ने मलाई लागेको छ।
कर्मचारीको कार्यशैलीले नै आम जनताको काठमाडौँ महानगरपालिकालाई हेर्ने दृष्टिकोण बनाउने भएका कारण कार्यकुशलतामा ध्यान दिन प्रशासकीय अधिकृत अर्यालले कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
हामीलाई हेर्ने दृष्टिकोण म उहाँहरूलाई भनिरहेको हुन्छु, दृष्टिकोण चाहिँ पब्लिकमा चाहिँ नराम्रै छ। हामीभित्रका प्रब्लमहरू यी छन्, यो प्रब्लमहरू छन् भन्ने पब्लिकलाई थाहा छैन, होइन। उसलाई थाहा छैन नि त, उसलाई त आउने बित्तिकै काम चाहियो, होइन। उसले के देखाएको छ भने काठमाडौँ महानगरपालिकामा चाहिँ नि अनियमितता छ, काठमाडौँ महानगरपालिकामा चाहिँ ढिलासुस्ती छ, त्यहाँ कुनै ट्रान्सपरेन्सी छैन, कर्मचारीले रेस्पोन्स गर्दैन, होइन, त्यहाँ काम गर्ने कर्मचारीहरू सबै नालायक छन् भनेर उनीहरूको पर्सेप्सन चाहिँ त्यस्तो छ, जनताहरूको पर्सेप्सन त्यस्तो छ। त्यो पर्सेप्सनलाई तोड्नको लागि, त्यो पर्सेप्सनलाई पोजिटिभ गराउनको लागि त्यो फ्याक्टर भने हामी नै हो। हामी नसुध्रेसम्म त त्यो पर्सेप्सन त चेन्ज हुँदैन नि त।
बैठकमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख नमराज ढकालले फरक सेवाका कर्मचारीहरूलाई एउटै सेवा ऐनले सम्बोधन गरेर समान रूपमा वृत्ति विकास र क्षमता विकासका अवसर उपलब्ध गराउने प्रयास भइरहेको जानकारी दिनुभयो।
अरू सेवा सुविधा पेट्रोल आदि चाहिँ अब मापदण्ड पुरानो छ, कतिपय मागको आधारमा दिएको छ, कतिपय निर्णयहरू भएको छ। त्यसको लागि पनि सहसचिवकै नेतृत्वमा एउटा सेवा सुविधा भत्ता आदि सन्दर्भ, किनभने हाजिरी गर्ने सिटमा नबस्ने पनि स्थिति देखियो, त्यो घन्टा सिस्टमको पनि प्रब्लम हो। मानसिक रूपमा साइकोलोजिकल्ली नै अब कसरी चाहिँ अब मोटिभेटमा बिहेभियरको कुरा आयो, आचरणको कुराहरू आयो नि, त्यो सुधार नभएसम्म चाहिँ अब कतिपय साथीहरू म कार्यालय जाँदा झरिसकेका हुनुहुन्छ हाजिर भएर, अनि म बेलुका म फर्किँदा उहाँहरू हाजिर गर्न गइरहनु भएको छ, किनभने घन्टा पुऱ्याउनु काम पुऱ्याउनु परेको छैन। त्यसो भएको हुनाले अबको यो कार्ययोजना लिएर हाम्रा विभागीय प्रमुखहरूको सिनियर अफिसरको अफिसर तहसम्मै पनि अब त्यो कार्य सम्पादन पनि यही कार्ययोजनामा राखेर अब यो कार्ययोजनाको पास गर्दा गर्दै हामी विभागीय प्रमुखहरू र सबै सकेसम्म अधिकृत लेभलसम्म कार्य सम्पादन सम्झौता गर्ने चरणमा हामी जाँदैछौँ।
छलफलमा सामाजिक विकास कार्यक्रमका बारेमा सनत कुमार थापाले, विपद व्यवस्थापनका विषयमा डाक्टर उत्तर कुमार रेग्मी र यादव घिमिरेले, सम्पदा तथा पर्यटनका विषयमा अर्चना शाक्य, सार्वजनिक निजी साझेदारीका विषयमा ध्रुव काफ्लेले आफ्नो धारणा राख्नु भएको थियो। यस्तै जनस्वास्थ्य व्यवस्थापनका विषयमा नरेन्द्र विलास बज्राचार्य, नली बज्राचार्य, सूर्य खड्काले र सूचना प्रविधिका विषयमा राम सापकोटाले चालु आर्थिक वर्षका कार्यक्रम र कार्यान्वयनको चुनौतीका बारेमा धारणा राख्नु भएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 र 7 जोडिने धोबी खोलाको सिमानामा दुईवटा बेली ब्रिज उद्घाटन गरिएको छ। शनिबार महानगरका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सो पुलहरूको उद्घाटन गर्नुभएको हो। पैदल यात्रुहरूलाई सहज होस् भन्ने उद्देश्यका साथ पुलको निर्माण गरिएको वडा नम्बर 5 का अध्यक्ष रमेश डंगोलले बताउनु भएको छ।
यो खास चाहिँ हाम्रो वडा नम्बर 5 अन्तर्गत 7 र 5 को सिमानामा धोबी खोलामा निर्माण गरेको हो होइन। यसमा हामीले दुईटा पुल चाहिँ अब त्यो खास चाहिँ पैदल यात्रालाई सुविधा होस् भन्ने हिसाबले त्यो बनाएको हो।
वडा नम्बर 5 को रुद्रमती मार्गमा निर्माण गरिएको दुईवटा पुल 8,37,000 लागतमा निर्माण गरिएको हो।
दर्शकबिन, महानगरवासीहरूको सेवा र सुविधाका लागि काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडाहरू सक्रिय भएर लागिरहेका छन्। महानगरको विकास र परिवर्तनका लागि जनप्रतिनिधि कर्मचारी समेत प्रतिबद्ध भएर लागिरहेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।